जय भोलेनाथ। आदरणीय दर्शकवृन्द, एस्ट्रो टिभी नेपालको यो पावन मञ्चमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिषी एकलव्य आचार्य। पवित्र साउन महिना भगवान शिवको अत्यन्तै प्रिय मास भनेर चिनिन्छ। प्रकृतिले हरियो पछ्यौरी ओढ्ने र हाम्रा जीवनमा नयाँ ऊर्जा सञ्चार हुने महिना हो साउन महिना। आज हामीहरू कुरा गर्दैछौँ राशि चक्रको पहिलो राशि मेष राशिका जातकहरूका लागि यो विक्रम संवत 2083 सालको साउन महिना के कस्तो रहेको छ त? यो महिना सूर्यदेव तपाईको राशिबाट चतुर्थ राशिमा गोचर गर्नुहुनेछ, यानि कि सुखको स्थानमा सूर्यको गोचर रहनेछ भने देवगुरु बृहस्पति पनि चौथो भावमा सूर्यको साथमा गोचर गर्दै हुनुहुन्छ। तर यहाँनिर ख्याल गर्नुहोला, देवगुरु बृहस्पति भने यति बेला अस्त हुनुहुन्छ। शनिदेव द्वादश भावमा बक्री हुँदै हुनुहुन्छ, जहाँनिर मेष राशिका लागि साढे साती दशा पनि चलिरहेको छ। यस्तो अवस्थामा मेष राशिका बुवा आमा, दाजुभाइ, दिदीबहिनी र विद्यार्थी वर्गको जीवनमा करियर, आर्थिक स्थिति, व्यापार, प्रेम जीवन, स्वास्थ्य, शिक्षामा के कस्ता उथल पुथल वा सुवर्ण अवसरहरू आउनेछन् त? भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि यो भिडियोको अन्त्यमा म तपाईलाई एउटा विशेष साउन महिनामा गर्नै पर्ने एउटा विशेष उपाय, अचुक उपाय बताउनेछु, शुभ रङ शुभ अङ्क बताउनेछु। पक्कै पनि यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। समादरणीय दर्शकवृन्द, राशिफल हेर्नुभन्दा पहिला तपाईँले यस महिनाको मुख्य ग्रहहरूको चाल कस्तो छ त त्यो जान्नुपर्ने हुन्छ। साउन महिनाभर सूर्यदेव कर्कट राशिमा रहनुहुनेछ, देवगुरु बृहस्पति पनि कर्कट राशिमै हुनुहुन्छ। तर असारको 32 गतेदेखि अस्त भएका देवगुरु बृहस्पति साउनको 24 गते मात्रै उदय हुनुहुनेछ। सूर्य र बृहस्पतिको युति त छ, तर त्यो अलिकति अस्त भएको कारणले फलदायी छैन। शनिदेव वर्षभरि नै मीन राशिमा हुनुहुन्छ र साउन 15 गतेबाट बक्री यानि कि उल्टो चालमा हुनुहुनेछ। राहु कुम्भमा र केतु सिंह राशिमा छन्। तपाईको राशिको स्वामी मेष राशिको स्वामी मंगल ग्रह साउनको 18 गतेसम्म वृष राशिमा र त्यसपछि मिथुन राशिमा जानेछन्। बुध ग्रह साउन 20 सम्म मिथुनमा र त्यसपछि कर्कटमा जानेछन् भने शुक्र साउनको 15 सम्म सिंहमा र त्यसपछि कन्या राशिमा प्रवेश गर्नेछन्। अब आउनुहोस्, यी ग्रहहरूको महासंयोगले तपाईको जीवनमा कस्तो प्रभाव पार्नेछन् साउन महिनाको विधागत रूपमा चर्चा गरौँ। सबैभन्दा पहिला सकारात्मक पक्षहरू बताउँदछु। मैले राशिफल बताउँदाखेरि जहिले पनि सकारात्मक पक्ष, नकारात्मक पक्ष, हामीले गर्नुपर्ने उपायदेखि लिएर सबै कुरा बताउने गर्छु। यहाँ मैले केवल राम्रा कुरा र नराम्रा कुरा गर्दिनँ, किनकि कुनै पनि ग्रहले तपाईलाई फल दिँदै गर्दाखेरि पोजिटिभ पनि फल दिन्छ र नेगेटिभ पनि फल दिन्छ। त्यसैले त्यो दुवै कुरा सुन्नु तपाईको कर्तव्य हुन्छ र हामीले बताउनु पर्ने हुन्छ। त साउन महिनाका सकारात्मक पक्षहरू मेष राशिका जातकका लागि यो महिना केही विशेष सकारात्मक उपहारहरू लिएर तपाईका लागि आउने पक्का छ। महिनाको पूर्वार्धमा राशिको स्वामी मंगल धन स्थानमा रहनाले र राहु एकादश भाव लाभस्थानमा बलियो भएर बस्नाले तपाईलाई महिनाको सुरुमा अकस्मात धन लाभको योग बन्नेछ। रोकिएको धन तपाईको उठ्न सक्नेछ। सूर्य र यहाँनिर जहाँनिर चाहिँ बुधको संयोगले चौथो भावमा बुधादित्य योग बनेको छ भने साउनको 20 गते पछाडि यसले गर्दा भूमि, वाहन वा पैतृक सम्पत्तिबाट फाइदा हुने देखिन्छ। यदि तपाईँ लामो समयदेखि घर जग्गा किन्ने वा सवारी साधन जोड्ने सोचमा हुनुहुन्थ्यो भने साउनको उत्तरार्ध यानि कि 24 गते पछाडि जब गुरु उदय हुन्छ तपाईको त्यो सपना पुरा हुन सक्छ। वैदेशिक रोजगारी वा विदेश यात्राको प्रयास गरिरहनु भएका महानुभावहरूका लागि एउटा बाटो खुल्ने सङ्केत छ। अब साउन महिनाका नकारात्मक पक्ष भनौँ अथवा सतर्क रहनुपर्ने कुरा के छन् त भन्दाखेरि ज्योतिष शास्त्रले सम्भावना र सतर्कता दुवै देखाउँदछ।
मैले जहिले पनि भन्ने गर्दछु, ज्योतिष चमत्कार होइन, ज्योतिष एउटा सल्लाहकार हो। राम्रो ज्योतिषको फेला पर्नुभयो भने जीवन बन्छ र फटाको फेला पर्नुभयो भने जीवन नरक हुन्छ। त्यसैले यो कुरा बुझ्नुपर्ने हुन्छ। त एडभाइस पनि तपाईँले सुन्नुपर्ने हुन्छ। त मेष राशि हुनेहरूले यो महिना केही कुरामा विशेष सावधानी अपनाउनै पर्छ। पहिलो कुरा, शनिदेव द्वादश भावमा बक्री हुँदैछन्। यसले गर्दा खर्चमा अत्याधिक वृद्धि हुन सक्छ। सोच्दै नसोचेको ठाउँमा वा स्वास्थ्योपचारमा पैसा खर्च हुन सक्ने योग बनाएको छ। दोस्रो कुरा, साउन 24 गतेसम्म सुख स्थानका मालिक देवगुरु बृहस्पति अस्त रहनेछन्। यसको मतलब महिनाको पहिलो 3 हप्ता तपाईलाई पारिवारिक सुखमा केही कमी भएको महसुस हुन सक्छ। आमाको स्वास्थ्यमा समस्या देखिन सक्छ वा घरमा अशान्ति हुन सक्छ। साउन 15 पछि शुक्र कन्या राशिमा अर्थात् छैटौं भावमा जाँदा तपाईका गुप्त शत्रुहरू एक्टिभ हुन सक्छन्। त्यसैले आफ्ना गोप्य कुरा वा व्यापारिक रणनीति कसैलाई पनि सेयर नगर्नुहोला। अब कुरा गरौँ करियर व्यवसायको विषयमा, व्यापार व्यवसायको विषयमा। तपाईको करियर र व्यापारको कुरा गर्नु पर्दाखेरि मेष राशिका नोकरी गर्ने जातकहरूका लागि साउनको 18 सम्म कार्यक्षेत्रमा केही दबाव महसुस हुन सक्छ है। सहकर्मीहरूसँग सानातिना कुरामा मतभेद हुन सक्छ। तर साउन 18 गते जब मंगल ग्रह पराक्रम स्थान तेस्रो भावमा प्रवेश गर्नेछन् तब तपाईको आत्मविश्वास र साहस निकै बढेर आउनेछ। हाकिम वा उच्च अधिकारीसँगको सम्बन्धमा सुधार आउनेछ र साउनको 24 गते पछाडि जब बृहस्पति उदय हुनेछन् तपाईको नोकरीमा पदोन्नति, प्रमोसन वा सरुवाको राम्रो योग त्यति बेला चाहिँ तपाईका लागि बन्नेछ। व्यापार व्यवसायको दृष्टिकोणले साउन 15 सम्मको समय निकै अनुकूल छ। नयाँ लगानीका योजनाहरू बन्नेछन्। विशेष गरी सेयर बजार, कन्सल्टेन्सी र ग्ल्यामर क्षेत्रसँग जोडिएका व्यवसायलाई राम्रो फाइदा हुनेछ। तर साउन 15 देखि बुध र शुक्रको जुन राशि परिवर्तन छ यसले गर्दाखेरि तपाईको साझेदारी यानि कि पार्टनरसिपमा काम गर्दा अलिकति सतर्क रहनुहोला। आर्थिक कारोबार गर्दा लिखित सम्झौता स्पष्ट राख्नुहोला है। आर्थिक कारोबार गर्दा लिखित गरिएन भने पछि तपाईलाई दुःख हुन सक्ने पक्का पक्की छ। अब कुरा गरौँ आर्थिक कुरा, किनकि सबभन्दा महत्त्वपूर्ण कुरा त यहाँ धनसँगै जोडिएको छ हैन। आर्थिक दृष्टिकोणले साउन महिना मिश्रित तर बढी फलदायी रहने देखिन्छ। लाभ स्थानमा बसेको राहुले तपाईलाई निरन्तर आम्दानीको स्रोत दिइरहनेछ। मंगलको धनभावको उपस्थितिले साउन 18 सम्म बैंक ब्यालेन्स बढाउन केही न केही तपाईलाई टेवा पुग्नेछ। तर मैले अघि नै भनिसकेँ, शनिको बक्री चाल तपाईका लागि 12औं भावको बक्री चालले खर्चको गति पनि तपाईको तीव्र हुनेछ। यस्तो बेला विलासिताका सामान वा महँगा ग्याजेटहरू किन्दा बजेटभन्दा बाहिर जान सकिन्छ। त्यसैले साउन 15 देखि 24 गतेको बीचमा कसैलाई ठुलो रकम ऋण वा पैँचो नदिनुहोला। दिएको पैसा फिर्ता आउन गाह्रो हुन सक्छ। लगानी गर्दा दीर्घकालीन फाइदा हुने ठाउँमा मात्रै लगानी गर्नुहोला, सर्ट इन्कम हुने ठाउँमा लगानी नगर्नुहोला। यो कुरा ख्याल गरियो भने एकदम बेटर हुन्छ, ख्याल गरिएन भने त्यसले समस्या दिन सक्छ। अब कुरा गर्छु प्रेम, पारिवारिक जीवन, दाम्पत्य जीवनमा। प्रेम र पारिवारिक सम्बन्धको कुरा गर्दा साउन 15 सम्म शुक्र ग्रह सिंह राशिमा अर्थात् पाँचौं भावमा रहने हुनाले प्रेम जीवनमा निकै मधुरता छाउनेछ। यदि तपाईँ कसैलाई मन पराउनुहुन्छ र प्रेम प्रस्ताव राख्न चाहनुहुन्छ भने साउन 15 अघि राख्नुहोला है। साउन 15 अघि राखेको राम्रो, सफलता मिल्ने सम्भावना बढी छ। पुराना असमझदारीहरू, दिगदारीहरू हट्नेछन्। विवाहित जातकहरूका लागि दाम्पत्य जीवन सामान्य रहनेछ, तर साउन 15 पछि शुक्र छैटौं भावमा जाँदा र गुरु अस्त रहँदा जीवन साथीसँग साना कुरामा तपाईको के हुन सक्छ त भन्दाखेरिमा मनमुटाव हुन सक्छ, अहंकार, इगो बन्न सक्छ, मैले जे भने त्यही सही हो भन्ने किसिमको भावना आउन सक्छ। यसले सम्बन्ध बिगार्न सक्छ। त्यसैले सम्बन्धमा चाहिँ इगो नहोस्, टकराव नहोस् भन्नका निमित्त आफ्नो चाहिँ त्यो अहंकारलाई त्याग गर्नुहोला। र अर्को कुरा, साउनको 24 गते पछाडि पारिवारिक जीवनमा पुनः खुसियाली छाउनेछ र घरमा कुनै धार्मिक वा माङ्गलिक कार्यको आयोजना हुन सक्नेछ।
अब विद्यार्थी तथा शिक्षा क्षेत्रको कुरा गर्नु पर्दाखेरि मेष राशिका विद्यार्थी भाइ बहिनीहरूका लागि यो महिना कस्तो छ त? साउन 15 गतेसम्म पञ्चम भावमा शुक्रको प्रभावले गर्दा पढाइभन्दा बढी ध्यान मनोरञ्जन र सामाजिक सञ्जालमा तपाईको केन्द्रित हुन सक्छ। एकाग्रतामा कमी आउन सक्छ। तर साउनको 20 गते पछाडि जब बुध ग्रह चौथो भावमा आउनेछ तब तपाईको बुद्धि तिखारिनेछ। विशेष गरी म्यानेजमेन्ट, IT, technical क्षेत्रका विद्यार्थीहरूले उत्कृष्ट प्रदर्शन गर्नेछन्। वैदेशिक शिक्षाका लागि प्रयास गरिरहेका विद्यार्थीहरूले साउन 15 पछि शुभ समाचार पाउन सक्नेछन् भने प्रतिस्पर्धात्मक परीक्षामा सफलता पाउन अलि बढी मेहनतको आवश्यकता देखिन्छ। अब चर्चा गरौँ स्वास्थ्य, किनकि हेल्थ भन्दा ठुलो कुरा केही पनि छैन। स्वास्थ्य अत्यन्तै विशेष रहन्छ। स्वास्थ्यको दृष्टिकोणले साउन महिनामा मेष राशिका जातकहरूले खानपानमा विशेष ध्यान दिनुपर्छ। साउन महिनामा पानीसँग सम्बन्धित रोग, पेटको खराबी वा ग्यास्ट्रिकको समस्याले तपाईलाई सताउन सक्छ। साउन 15 पछि शुक्र छैटौँ भावमा जाँदा एलर्जी वा यो स्किनसँग सम्बन्धित सानोतिनो समस्या देखिन सक्छन्। आमाको स्वास्थ्यमा पनि उतार चढाव हुन सक्ने भएकाले समयमै जचाउनु होला। अब कुरा गरौँ यात्राको। यात्राको कुरा गर्नु पर्दाखेरि साउनको 18 पछि मङ्गल तेस्रो भावमा जाँदा छोटो दूरीका लाभदायक यात्राहरू हुनेछन्। व्यापारिक वा धार्मिक यात्राको योग बन्नेछ। तर शनि वक्री रहेकाले र वर्षाको समय भएकाले रात्रिकालीन यात्रा वा द्रुत गतिमा सवारी साधन चलाउँदा विशेष सावधानी अपनाउनुहोला। रात्रिकालीन यात्रा तपाईले ख्याल गर्नुहोला है त। अब तपाईका लागि गर्नै पर्ने साउन महिनाको त्यो विशेष उपाय, शुभ रङ र शुभ अङ्क बताउँदैछु। अब तपाईका लागि के छ त उपाय भन्दा साउन महिना पवित्र महिना। फेरि अहिले त यो टिकटकमा, युट्युबमा, फेसबुकमा ए साउन महिनामा त अस्त छ, केही पनि गर्न हुन्न भनेर चाहिँ ढ्याङ्ग्रो फिटिरहेका होलान्। तर यति कुरा ढुक्क हुनुहोस्, साउन महिनामा यो शिवजीको यस्तो महिना हो जहाँ कुनै अस्तले केही छेक्दैन। यो महिनामा तपाईले शिवजीको आराधना गर्न, शिवजीको पूजा गर्न, शिवजीलाई जल चढाउन कुनै अस्त, मलमास अथवा कुनै ग्रहको प्रभावले यहाँ केही प्रभाव पार्दैन। शिवजीको यो विशेष महिना हो, त्यसैले त्यस्ता कुरालाई छोडिदिनु होला। र विशेष गरेर साउनको प्रत्येक सोमबार भगवान शिवजीको जलाभिषेक अथवा रुद्राभिषेक गर्नुहोला। शिवलिङ्गमा अलिकति मह र कालो तिल चढाउँदा शनि जुन तपाईको वक्रीको प्रभाव छ त्यो प्रभाव र गुरु अस्त दोष कम हुनेछ। दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्दा मङ्गल ग्रह बलियो भई तपाईको पराक्रम बढ्नेछ। यति काम गरिदिनु भयो भने साउन महिना तपाईको हाँसी हाँसी बित्नेछ। शुभ रङ साउन महिनामा तपाईका लागि रातो तथा पहेँलो रङ निकै भाग्यशाली साबित हुनेछ। तपाईका लागि शुभ अङ्क 1, 5 तथा 9 अङ्क शुभ हुनेछ। अन्त्यमा मेष राशिका लागि साउन महिना आर्थिक रूपमा बलियो, करियरमा केही चुनौतीसहित सफलता दिने र सुखद महसुस गराउने महिना रहनेछ। खर्च र बाँडीमा अलिकति कन्ट्रोल राख्न सके यो महिना तपाईको पक्षमा छ। भगवान शिवको कृपा तपाईहरू सबैमाथि बनिरहोस्। बाबा पशुपतिनाथसँग यो मेरो प्रार्थना छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो मन परे सेयर, लाइक र आफ्ना साथीभाइ इष्टमित्रहरूलाई भिडियो सेयर गरिदिनुहोला। आगामी महिनाको राशिफल र आध्यात्मिक जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि म ज्योतिषी एकलव्य आचार्य बिदा हुने समय आएको छ। बिदा हुनु पूर्व एउटा महत्त्वपूर्ण जानकारी गराउँछु। यदि तपाईँ मसँग पर्सनली चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठहरू, यज्ञ अनुष्ठानहरू लगाउन चाहनुहुन्छ अथवा साउन महिनामा तपाईँ विदेशको ठाउँमा हुनुहुन्छ अथवा बाहिर हुनुहुन्छ, भगवान शिवजीको नाममा रुद्री गर्न चाहनुहुन्छ अथवा केही दानादि कामहरू गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो त्यो खर्चहरूको माध्यम पठाएर त्यसको माध्यमबाट पनि त्यसको लाभ लिन सक्नुहुनेछ। रुद्राभिषेकको एउटा चाहिँ भागीदार बन्न सक्नुहुनेछ। भने अर्को कुरा मैले के जानकारी गराउन खोजेँ भन्दाखेरि महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि यदि तपाईँहरू भागवत पढ्ने इच्छामा हुनुहुन्छ, कर्मकाण्ड पढ्ने सिक्ने इच्छामा हुनुहुन्छ भने आचार्य गुरुकुलको मातहतमा रहेर हामीले कर्मकाण्ड भागवतहरू निरन्तर पढाइरहेका छौँ। यदि तपाईँ पढ्ने इच्छुक हुनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गरी काठमाडौँमा उपस्थित भएर भागवत, कर्मकाण्ड, वेदहरू पढ्न सक्नुहुनेछ। त्यसको लागि हजुरहरूले स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। धमाधम कक्षाहरू सञ्चालन छन्। तपाईँ आजै जोडिएर लाभ लिनुहोला भन्दै अहिले बिदा हुन्छु। नमस्कार।